फर्की फर्की हँसाउने मन छ, सबैलाई फकाउने मन छ, यार ल्याङ ल्याङ गर्छ एउटाले त्यता नजा भन्छ। आउँछ फेरि उखान सुनाउँछ मेरो कान पाक्छ, आफ्नो टाइम पास भएपछि टाप कसेर भाग्छ। गएछ अस्ति डेटिङ भनेर एउटी मैयासँग, त्यो सालीले डुबाइछ अनि भएछ भता भङ्ग, यार भएछ भता भङ्ग, भङ्ग भता भङ्ग भता भङ्ग भता भङ्ग।
ओ बब्लु, यहाँ काम छ।
के भयो त पनि हिँडेछस् त यार।
हिजो यहाँ बस, यहाँ जरुर काम छ।
के काम हो झन्?
बटाले पैसा लगाए 3 वर्ष भयो, साउ ब्याज केही देखाएन। पैसा ल्याउनु जाम मार्लाई।
चिलायो क्या त्यसो यार?
खै चिला आयो कि अरे, अब जाम पहिला मैले मर्काउनु जाने होला।
कहिले लग्यो
3 वर्ष भयो यार, अझै साउ ब्याज देखाएन, जानुपर्छ।
त्यसलाई मर्काउने आज। जाउँ, हात अलिक चिल्लाइरहेको छ आज।
ओहो दादा कता जानु हो?
दादाले यहाँ नमस्कार गर्छन् कि तिमीहरू बोल्छन्,
नमस्कार दादा। नमस्कार।
उम्मिनु गर्छन्, क्यामल गर्छन्।
ढोकठोक भन्ने हुन अलिअलि कहीँ त यस्तो क्या हो होइन अहिले यहाँ ढोक
मान्छे किन मान्छे कुन काममा गयो कुन काममा गयो?
ढोक यहाँ पनि रोक्ने। जाने अब
मैले ला 5 वर्ष भयो त पनि कसले मार्केटै छैन यार।
केही बुझ्ने होइन, अलिकति देखिपछि त्यो सम्मान सम्मान भन्ने त छैन छैन, मार्नुपर्छ भन्ने त।
सालै न एका पनि बस्छन्। केटाहरू कहाँ जानलाई यो मलाई फेरिदिन्छु यार, साह्रो भयो मलाई। फेरि कहाँ फेरिदिने हो?
त्यो पुछा बा
सालीहरू मेरो कुन छोडिदियो भने तिमीहरूलाई।
भेटी छैन मलाई कुन फेर्न पठाउँछु।
केटी छैन टमाटर उखाल्दा पनि
अर्को केटी फेरिदिन्छ।
तिमीहरूलाई साला तिमीहरूको मात्रै राज होला होइन, पख हाम्रो पनि आउँछ कुनै दिन पालो। कुन फेर्दियो भनेको सालीहरूले झन्डै मेरो सिरुवाल पो फेरिदिन्छ दादाहरू कति बज्यो?
टाइम हेर्नुहोस् त ल।
ढोक्छ छैन। टाइम टाइम छोरा सम्मान गर्ने मान्छेलाई तैँले हामीलाई पाले छोरा
तेरो
टाइम फेरिदिने क्या
अनि हामीले
टाइम यतै गएन फेर्ने त्यसो त्यार हामी डनहरूलाई
माकडा खोजे खान क्या तिमीहरूले, म पनि जाने छु अब यिनीहरूलाई।
बाजा गर्मी कस्तो गर्मी हो हुनु भने तालुमा आलु फलिसक्यो, कस्तो हो कस्तो गर्मी। काम गरी गरी थाकिन लाग्यो मान्छे, बुढो भयो, अब के गर्ने र?
डाइनोहरूले लत खाने सम्मार पाएको छैनन्।
मार्छु मैले यस्तो भने।
ए केटा हो, तिमीहरूको कहाँ हौ लोफर केटाहरू, काम छैन काज छैन तिमीहरूलाई? तिमीहरू खायो ठुलो के पारा हो?
के भनेपछि त तालले
चनाइलाई खाइदिन्छ हेर
कपालभरि चमराले खाइदिएको छ।
उठन्। के को मान्छेलाई डनलाई के को पारा हो फेरि?
बुढो मान्छे बुढो मान्छे तिमीहरू
बुढो मान्छे होइन,
बुढोलाई त अरू दिने
जता खाउला ल त अलिक बुढो मान्छेले नखाइजाऊ, चाहिएको छ
के को लत? यो जाला फेरि चिल्लो रहेछ।
लोफर। ए केटा हो, मलाई नचलाऊ,
यहाँ तिमी छोटुई छ हेर।
आफ्नो काम गर,
काम गर्ने भन्ने अझ काम नगर्ने हामी के बेला हिँड्दै हामीलाई त
बुढो मान्छेलाई हेला नगर, हेला नगर।
त्यो तालुमा कति आलु फल्छन्, कति मलिलो त तालु
यसलाई
त्यसलाई मार्ने।
तरिका कस्तो गराउने हो? अर्कोचोटि आलु फलाउने अलि राम्रो फलाइरहने त नि।
योभन्दा बढी नि मर्छ।
ए खुल्किया टाउकामा मलाई कमाएन। खुल्किया टाउकामा मारे मलाई। अब मारे मारे म त अब घर जानु पर्यो।
भता भङ्ग भङ्ग भता भङ्ग
के छ खबर, ठिकै हो?
त अचम्म राम्रो छ त फोन गर्दो रहेछ नि यो मोबाइल।
तिमी
गाउँले नानी भने नानी समान हो।
तरिका गर्ने
कपाल राम्रो छ हल्लाउँदै तेरो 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 अनुहार पक।
कपाल बाटिन आउने भोलि लगाए बट्टा यही हो, जाम त।
यही हो बट्टा घर।
तालचा मारेको छ हेर।
यो चौरासीलाई मैले जानेको छु। अब यहाँ कहाँ गएको छ?
ताल मारेछ, काँक्रा साँक्रा छ भने मर्काउने हो काँक्रा।
कहाँ मर्काउने?
भैया घर पनि स्याउले खाइदियो, ताल लगाइदिएछ। अब त्यो कलसिङ बनाउँदो छ, अब त्यसले 2000 रुपियाँ के तिर्ने हो। कठिनै बड्डो महिना बाँच्नु गाह्रो छ। को चाल गर्ने
बटो यही हो, बटो यहीँ दब्याएर छ।
तपाईँ
मेरो पैसाले 2000 रुपियाँले कति वर्ष
आइजानुभयो।
खाने बेला खाने अनि
भयो
तपाईँलाई बिन्ती छ हजुर, हेर्नुहोस् अगाडि बोटे ताल लागेको छ, मार्ने पनि मार्नुहोस्। अब तपाईँ के हेर्नुहुन्छ, मेरो मासु खानुहोस् बरु, म मार्नु तयार छु।
तल माएर तेरो तल काटिएको कुकुरले पनि खान्न, तल माएर नि के खान्छ
तेरो मासु के
बिन्ती छ हजुर, नगर्नुहोस् यो नगर्नुहोस्
त्यो बिन्ती
दिन्थेन यहाँ।
पैसा
पैसा दिन्छस् कि के हो? मारिदिनु।
हजुर, बिन्ती छ हजुर।
फाल्ने मारै मार्न म पनि आउँछु। जानी फाल्दियो यसको सेतो जाए
मैले नखाए त 2 दिन भयो, यहाँ मैले नचलाउनु हजुर,
आज तैँले खाएको छैन?
खाएन
मैले खाएको छैन।
खानु। अब तैँले यो आइटम खानुपर्छ।
मिठो छ छैन?
मिर्चा पानी चाहियो, पानी पानी
आन्द्रा चाहिन्छ नि त्यो। अब पानी
ढल
खाने पनि तल पानी पनि पानी
पानी चाहियो, पानी चाहियो।
यसलाई अर्ग्यानिक पानी
यसलाई पानी दिएको
पानी छैन त, यसलाई पानी दिएको पानी तिर्खाले मरिवच्छ लियो।
ल पानी, ल पानी, ल
मेरो हातमा लाग्यो यार, नगर्नु यस्तो। कि त मुखमा मात्रै हाल्दै कि मुखमा मात्रै हाल्दै यार।
मुखन मुत्ता
यसलाई तैँले पनि पानी खुवाएको
नखुवाउँछु अब यसलाई पानी।
राम्रो मेरो हातमा नलास्। नावर खुवाइदे, खुवाइदे, नावर खुवाइदे, नावर खुवाइदे।
सक्यो यार, मुखमा नलाउनु
सकेर तैँले बेला खाने अलि अलि राख्नुपर्छ र
अलि सक्यो यार पानी त।
खाइस् तैँले पानी नि।
मुखन मुत्ने।
भता भङ्ग भङ्ग भता भङ्ग।
हेलो, ए सन्चै हुनुहुन्छ? कति सहरतिर मात्रै बस्नुहुन्छ त, गाउँतिर पनि घुम्न आउनुहोस् न त फेरि। ए आउँदै हुनुहुन्छ गाउँतिर? ल ल ठिक छ ठिक छ, आउनुहोस् आउनुहोस्, एकदमै राम्रो भयो। आउनुहोस् फेरि भेटमै कुरा गरौँला नि त फेरि है। ल ल हवस्, फेरि आउनुहोस्। एहे मेरो हिरो त आउँदैछ रे। एहे।
ल म यहाँ तिम्रो गाउँ आइपुगेँ है। कतातिर हो?
हो कताबाट हो भाइ?
सहरदेखि हो,
सरबार किन आएको यहाँ?
गाउँतिर घुम्न आएको हो।
तर लकडाउनको बेला तँलाई के हो घुम्ने ला?
चल चल मजाले घुम।
किन छोड्या तर मसिन लाउने भनेको थियो यार।
अरे यार पक पक, आज त्यसलाई मुर्गा बनाउनु पर्छ। आइडिया छ, आइडिया छ।
कस्तो रे?
चल सहरदेखि आएको होइन, त्यसलाई यसो मुर्गा बनाएर साँझ निकाल्नुपर्छ, निकाल्नुपर्छ।
त्यो पनि सही हो, तेरो आइडिया। ल ठिक छ, जाने हो।
यस्तो पैसा कमाउने बाटो लाग्नु पर्यो बाबु।
है मैया घर कहाँनिर होला?
त्यही परतिर छ, त्यही देखिएको।
धन्यवाद है। पक्कै मैया घर यही हुनुपर्छ, यही होला। ओहो मैया
ए आइपुग्नु हो?
आइपुगेको नि।
ल त बस्दै गर्नु, म कुर्सी लिएर आउँछु है।
ल ल। ओहो गाउँतिर हावापानी त कस्तो राम्रो के, थकाइ पनि लाग्यो,
ल बस्नुहोस्।
थकाइ पनि साह्रै थकाइ लाग्यो।
पानी लिउँ हजुरलाई?
ल मैया पानी लियो, तिर्खा पनि लाग्यो। घर पनि कति टाढा, प्यास लाग्यो धेरै,
अनि बाटोमा कस्तो भयो त?
एकदमै गाह्रो नि उकालो बाटो रहेछ।
के हो यो?
होइन दिदी, के नाटक हो यो?
को हो यो?
नचिने मान्छे किन ल्याएको घरमा?
ए सहरतिरको मेरो दाइ हो नि त भाइ यो।
धेरै सरकार नचिने मान्छे धेरै पोच दिने न कोर्न लाग्छ, घुमाउनेलाई मेरो काम छ।
धेरै टाँसिने होइन,
त्यो भाइको त डन हो क्या, मतलब बाटोमा पनि थर्कायो त अगाडि।
ए आजभोलिका ठिटाहरू यस्तै हुन्, पिर नगर्नु। दाइ भनेर त छ कि यो, अब थाहा पायो भने के भन्ने होला भाइलाई?
केही हुँदैन, घुम्न जाऊँ उतातिर मिलाउँ सबै कुरा।
ल हुन्छ त, जाउँ न त फेरि है।
अच्छा झोला राखौँ यतै।
त्यो सरिया केटालाई लुट्नुपर्छ होला।
त्यो त मर्नु नि, त्यो अर्को आर्न पाल्नु बस्नु पाउला त
गाउँ घुम्ने भन्दा पनि हाम्रो घर पनि बसेछ।
मर्यो छ।
के हो यो? को यो? तेरो चक्कर यो पो
त कोठामा बसिरहेको छ यहाँ। को हो भन्, यो को हो भन्,
सहरबाट आया।
को हो भन् खुरुक्क।
भाइ मैले तल अघि दाइ हो भनेर ढाँटेको थिएँ, यो मेरो बोयफ्रेन्ड हो।
कोही पनि कोस त, कोस त
को
ए भाइ नगर न बाबु, नगर
उता जाने अहिले उतै,
मेरो नाम सुरेश हो।
नगर, यहाँ केही पनि नगर बाबु, नगर
अहिले
तल्लो जातको भएन, उपल्लो जातको केटीलाई, माथिल्लो जातको केटीलाई आँखा लाउनु लाज भएन।
भाइ, नगर बाबु, केही पनि नगर
उता उता
समायलाई यसलाई समा
यसलाई समाउनु पर्दैन अहिले।
भाइ, नगर
उता उता अहिले यो चस्मा अहिले उता,
आँखा लगाउँछस् कि नै?
यो जुरिल्ला जस्तो कपाल
आँखा लगाउँछु नि।
भाइ, नगर न भाइ।
यसले त
यहीँ मर्छस् त, सहर पुग्छ सहर।
मार
दलित भएर छेत्री छोरीलाई आँखा लाउने
होइन, के हुन लाग्छ?
के लाग्छ? दलितको छोरो भएन हाम्रो छेत्री छोरा गइस त त्यो यता
यहाँ जे हुन लाग्छ त्यही हुन लाग्छ।
होइन, तपाईँ 21औं शताब्दी आयो, यस्तो कुरा गर्ने हो?
21औं शताब्दीमा दलित भएन छेत्री छोराछोरीलाई आँखा लगाउने यसलाई लाज छैन?
होइन, तपाईँ अब मानव जाति एउटै हो सबै, हामी सबै मानव हो, काटेर रगत एउटै आउँछ के?
मानव होइन, यसले त छेत्रीलाई आँखा लगाउनु पाएन।
यहाँ आएन
तल्लो जात भएन तल्लो जातको ठाउँमा बस्नु
तल्लो जात भन्ने हुँदैन। चुप लाग्नुहोस् तपाईँ, मेरो कुरा सुन्नुहोस् भाइ। हामी 21औं शताब्दीमा छौँ र मानव भनेको एउटै हो, काटेर रगत सबैको एउटा छ। कि तपाईँको कालो हाम्रो उहाँको दलित भएर उहाँको सेतो आउने हो र? सबैको रगत एउटै आउँछ।
दलित भएन छेत्री छोरालाई आँखा लगाउनु भएन नि त।
देखि सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँ 21औं शताब्दीमा आएर यस्तो कुरा गर्नु भएमा र यस्तो अपराध गर्नु भएमा तपाईँलाई कानुन बमोजिम कारबाही पनि हुन सक्छ।
होइन, के को विवाद हो यहाँ, के भइरहेछ?
हेर्नु न, उहाँ 21औं शताब्दीमा आएर पनि जाति विभेदको कुरा गर्दै हुनुहुन्छ। उहाँ तल्लो जाति, उहाँ माथिल्लो जाति र उहाँको बिहे सम्बन्ध हुँदै रहेछ र उहाँले विभेद गर्दै हुनुहुन्छ।
तपाईँहरू सुन्नुहोस्, यो 21औं शताब्दीमा आएर जातभातको कुरा नगर्नुहोस्। यदि तपाईँ जातभातको कुरा गर्नुभयो भने तपाईँलाई कडाभन्दा कडा कारबाही हुन सक्छ, थाहा छैन। यदि दुई बिचको चित्त मिलिसकेपछि तपाईँहरूले केही गरेर हुँदैन। यदि कारणवश तपाईँहरूले छुटाउनु भयो भने पछि यहाँले आत्महत्या गर्नुभयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ। त्यही भएर यो बुझ्नुहोस् कि तपाईँ ऊ बिना बाँच्न सक्नुहुन्छ।
म ऊ बिना बाँच्नु सक्दैन भाइ, यदि म ऊ बिना छुट्टिएर बस्नु पर्यो भने म आत्महत्या गरेर मर्छु।
अनि उहाँले तपाईँलाई माया गर्नुहुन्छ त? उहाँले
मैले पनि ज्यानभन्दा धेरै माया गर्छु उसलाई।
दिदी त मैले धेरै माया गरे जस्तो त मानेको छैन। सहर लगिन बेचिन ट्र्याक्टर किन रहेको छु।
के छ अब बानो त?
के थाहा सहरबाट आयो।
सहरबाट के बर पर्न सकिन्छ?
साँचो मायाको बदनाम गर्न नखोज्नुहोस् तपाईँहरू।
देख्नुभयो तपाईँहरू एकअर्काले चाहिँ उहाँ कति माया गर्नु हुँदो रहेछ।
मायामा धन र जातभातले रोक्दैन।
सरी फेरि ल हुन्छ त फेरि।
सरी दाइ, अबदेखि यस्तो गल्ती हामीबाट कहिले पनि दोहोरिने छैन।
यस्तो नगर्नु, गर्नु हुँदैन, जाति विभेद गर्नु हुँदैन।
ए ल हुन्छ फेरि सरी दाइ।
हाम्रो अन्जानमा गल्ती भयो दाइ, हाम्रो अब यस्तो गल्ती कहिले पनि आइन्दा कहिले पनि दोहोरिने छैन। त्यसको लागि तपाईँले आँखा खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले अन्जानमा हान्न पुग्यौँ, त्यसको लागि सो सरी भन्न चाहन्छु। अब क्षमा दिनुहुन्छ नि है?
के छैन भाइ।
ल, मेरो दिदीको हात तपाईँको, मेरो दिदीको जिन्दगी तपाईँको हातमा छ। धन्यवाद।
भङ्ग भता भङ्ग